दर्शकवृन्द नमस्कार। कृषि सन्देश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, आजको भिडियोमा म तपाईहरूलाई किबी खेती गर्ने तरिकाको बारेमा जानकारी गराउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब कुरा गरौँ किबी खेतीको बारेमा। किबी खेती भन्ने बित्तिकै तपाईहरूले पक्कै पनि यसको नाम सुन्नुभएको छ होला र हामी सबैलाई थाहा भएकै कुरा हो, यसको खेती नेपालमा पनि राम्रोसँग गर्न सकिन्छ। किबी खेती आर्थिक उन्नतिको लागि राम्रो सम्भावना बोकेको खेती हो। किबीको फल अन्डा आकारको हुन्छ। यसको फल बोटमा लहरामा झुन्डिएको शैलीमा फल्छ। यसको फलमा बाहिर काँडा अर्थात् झुस जस्तो हुन्छ भने काटेर हेर्दा हल्का हरियो रङमा गुदी देखिन्छ। किबीलाई उसिनेको आलु जसरी बोक्रा छोडाएर वा चम्चाले गुदी झिकेर खान सकिन्छ। यो फल निकै पोसिलो र औषधीय गुण समेत भएकाले यसको माग दिन प्रतिदिन बढिरहेको छ। किबी नियमित खानाले पाचन प्रणाली ठिक हुने, मधुमेह नियन्त्रण हुने, लामो समयसम्म जवान देखिने, भिटामिन सी को कमी पूर्ति गर्ने लगायतका फाइदाहरू हुन्छन्। त्यसैले हामीले किबी खेती गरेर दैनिक जीवनमा किबीको उपयोग गर्नु धेरै महत्त्वपूर्ण मानिन्छ। दर्शकवृन्द, फलहरूको राजा र the supreme फ्रुटको उपाधि पाएको यो फल नेपालको लागि निकै नयाँ र आयमूलक फल हो। एक रोपनी जमिनमा 15 वटासम्म किबीको फलको बिरुवा लगाउन सकिन्छ। यसको खेती गर्दा तपाईले धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। बिरुवा लगाएको पहिलो वर्ष 2 पटक मल र 4 देखि 5 पटकसम्म तपाईले यो खेती गर्न लागिसकेपछि गोडमेल गर्नुपर्छ। तपाईले 2 पटकसम्म मल हालिसकेपछि 4-5 पटकसम्म गोडमेल गरेपछि राम्रोसँग यसको खेती गर्न सकिन्छ। यो फल ताजा फलफूल मध्ये विश्वकै नयाँ र महँगो फल पनि हो। मलेसियाको DNX कम्पनीका अनुसार आधा टुक्रा किबीको फलमा पनि प्रशस्त मात्रामा पौष्टिक तत्त्व पाइन्छ। ताजा फलको रूपमा र juice, jam, wine, jelly, ice cream, cake, biscuit र अरू धेरै परिकार बनाई यसलाई सेवन गर्न सकिन्छ। अब किबी लगाउनको लागि वातावरण कस्तो चाहिन्छ भने दर्शकवृन्द, यो फलको खेती नेपालको धेरै क्षेत्रमा गर्न सकिन्छ। नेपालको भूगोल अनुसार 1200 देखि 2400 मिटरसम्मको उचाइमा यसको खेती गर्न सकिन्छ। गर्मीको समयमा 35 डिग्री सेल्सियस भन्दा तापक्रम बढी नभएको र असोज, कार्तिक र चैत्र वैशाखमा बाक्लो तुषारो नपर्ने वातावरणमा किबी राम्रोसँग फस्टाउँछ। त्यसैले तपाईले किबीको खेती गर्दा असोज, कार्तिक र चैत्र वैशाखमा राम्रोसँग गर्न सक्नुहुन्छ। हिउँदमा पात झर्ने भएकाले हिउँ पर्दा खासै असर नगर्ने यस बिरुवालाई असिनाले भने असर गर्दछ। असिनाबाट तपाईले किबीलाई जोगाउनु पर्दछ र यसबाट बचाउन हिउँदमा जाली ओढाउन पनि सकिन्छ। असिनाबाट बचाउनको लागि तपाईले हिउँदको समयमा, असिना पर्ने समयमा किबीको बोटहरूमा जालीहरू ओढाउन सक्नुहुन्छ। जालीहरू ओढाएर यसका फलहरूलाई तपाईले राम्रोसँग राख्न सक्नुहुन्छ। त्यस्तै गरी बिरुवालाई पनि राम्रोसँग जोगाउन सक्नुहुन्छ। अब किबी खेती प्रविधि र लगाउने तरिकाको बारेमा तपाईलाई जानकारी गराउनु पर्दा किबीको खेती गर्दै तपाई हुनुहुन्छ भने किबी खेती गर्नको लागि 2 फिटको खाडल खनेर मल र माटोको मिश्रण राख्नुपर्छ। त्यसपछि तपाईले खनेको खाडलमा किबीको बिरुवाहरू रोप्न सक्नुहुन्छ र नयाँ पालुवा आउन लागेको बिरुवालाई रोप्नु चाहिँ राम्रो मानिन्छ। हिउँदको समयमा पानीको राम्रो व्यवस्थापन गर्न सकिन्छ भने हिउँदमा पनि राम्रोसँग किबीलाई लगाउन सकिन्छ। हिउँदको समयमा चाहिँ किबीको बिरुवालाई प्रशस्त मात्रामा पानी चाहिन्छ। त्यसैले दर्शकवृन्द, हिउँदको समयमा तपाईले सिंचाईको व्यवस्था राम्रो मिलाउन सक्नुहुन्छ भने हिउँदमा पनि किबीको खेती राम्रैसँग गर्न सक्नुहुन्छ। अब यसको स्याहार सुसार राम्रोसँग गरेर एकपटक हुर्काएको बिरुवालाई हुर्किसकेपछि त्यति धेरै हेरचाह गरिरहनु पर्दैन, पटक पटक यसलाई स्याहार गरिरहनु पर्दैन। बिरुवा हुर्किसकेपछि यसबाट फलहरू बिस्तारै उत्पादन हुँदै गएपछि तपाईले धेरै हेरचाह गरिरहनु आवश्यक छैन। बिरुवा हुर्काउनको लागि मात्रै अलिकति गाह्रो हो, त्यसैले थोरै मेहनतबाटै किबीको खेती राम्रोसँग गर्न सकिन्छ। अब उत्पादनको कुरा गर्नुपर्दा दर्शकवृन्द, तपाईले किबी खेती लगाउनु भएको छ अथवा किबी खेती लगाउने सोचमा हुनुहुन्छ र यसको उत्पादन कस्तो हुन्छ भन्ने सोच विचार तपाईमा छ, यसबाट कसरी आम्दानी लिन सकिन्छ भन्ने सोच विचार तपाईमा छ भने अब यसको उत्पादनको कुरा गर्नुपर्दा बिरुवा लगाएको 2 देखि 3 वर्षमा यसको उत्पादन सुरु हुन्छ। उत्पादन सुरु गर्ने किबीको बिरुवाले करिब 40 देखि 60 वर्षसम्म नै निरन्तर उत्पादन दिइरहन्छ। त्यसैले तपाईले यो जुन किबी खेती एकदमै धेरै राम्रोसँग गर्न सक्नुहुन्छ। यो बहुवर्षीय खेती हो, एक पटक लगाएपछि तपाईले 40 देखि 60 वर्षसम्मको समयमा यसबाट निरन्तर रूपमा उत्पादन लिइरहन सक्नुहुन्छ। सातौं वर्षदेखि किबीले राम्रो गुणस्तरसँगै उत्पादन पनि एउटै बिरुवाले 50 देखि 100 किलोसम्म फल फलाउँछ। 7 वर्षपछि चाहिँ तपाईको एउटै बिरुवाबाट 50 देखि 100 किलोसम्म चाहिँ फल फल्ने गर्दछ। त्यसैले तपाईले किबी खेतीबाट राम्रै उत्पादन लिन सक्नुहुन्छ। जति धेरै बिरुवा पुरानो हुँदै गयो त्यति नै धेरै यसबाट चाहिँ उत्पादन लिन सक्नुहुन्छ। एउटा बिरुवा लगाइसकेपछि तपाईले धेरै वर्षसम्म उत्पादन लिनको लागि सजिलैसँग किबी खेती गर्न सक्नुहुन्छ र आफ्नो आम्दानीको स्रोतलाई पनि तपाईले बढाउन सक्नुहुन्छ। अब बजारको कुरा गर्नुपर्दा नेपालमा किबी खेती प्रति किलोग्राम 400 देखि 800 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। सजिलैसँग बजारमा तपाईले 400 देखि 800 रुपैयाँसम्ममा नेपालको बजारमा किबीको दानाहरू मजाले बिक्री गर्न सक्नुहुन्छ। अहिलेको रेसियोलाई हेर्ने हो भने 500 देखि 1000 रुपैयाँसम्म पर्न जान्छ। त्यसैले तपाईले यो 400 देखि 800 सम्मको मूल्यमा राम्रैसँग बेच्न सक्नुहुन्छ भने यो फल प्रशस्त उत्पादन गरी विदेश निर्यात गर्न सकेमा लाखौं विदेशी रकम आर्जन गर्न सकिन्छ। तपाईको आर्थिक पक्ष किबी खेती गर्नुभयो भने धेरै राम्रो बन्छ। त्यसैले आजैदेखिबाट किबी खेती गर्न सुरु गर्नुहोस् र तपाईले धेरै आम्दानी लिनुहोस्। तपाई एउटा सफल कृषक बन्नुहोस्। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न सक्नुहुनेछ। साथै नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।